र आज हामी खोला जानुको लागि तयारी भएको। कता ए लो हाम्रो अहिले यहीँ नै 11 बजी यहीँ छौँ हामी। हाम्रो चाहिँ तल हाम्रो पचेङ्ग खोला दुधे जस्तो छ नि त कि, त्यहाँ चाहिँ
दुधेको चाहिँ बाउ पश्चिम खोला।
बाउ पचेङ्ग खोला चाहिँ त्यो ठाउँमा चाहिँ हामी जाँदैछौँ। यहाँ ब्यागहरू तयारी पारिसकेको छ है। हामी स्वागत छ तपाईँहरूलाई फेरि पनि युट्युब च्यानल साझा चौधरी ब्लगमा। र आज हामी खोला जाँदैछौँ, हाम्रो आफ्नै खोला पचेङ्ग खोला भन्ने ठाउँमा बालासनदेखिको लिएर सबै जोडिएको छ। र हेर्दै गर्नुहोस्, दुईजनाले हर्दी के के भन्दैछ, लम्बेडाहरू हो, प्याजहरू किनेर लानुपर्छ हौ माथिबाट।
हल्दी अलिकति लानु नि हौ।
चिजहरू किन
त्यही त ठिकै हो नि।
होइन हौ, दुध नलानु, दुध हो, चिया नखानु।
अलिकति के को दुध लान्छ हौ?
ब्ल्याक टी खानुपर्छ नि हौ, ब्ल्याक टी खानु।
हाँ, त्यो चिया त खानु पर्थ्यो नि हौ। हौ,
भित्रबाट बिचमा दुधहरू बोकिरहनु।
नुन पनि यहाँबाट गएको
नुन घरमा हुन्छ किन है, एक हप्ता चलाउने होइन, एक दिन पकाएर
खोलामा पाउँछ, खोलामा पाउँछ भनेदेखि नबोकौँ। कहाँ हुन्छ सबै त्यो अरू आँसु।
भिडियो गर्नु त अत्ताली बस्छ ल।
भिडियोमा त बनाएर यस्तोहरू नुनहरू बिहान खानु पर्ला अहिले।
अहिले खल्लो खानु पर्ला, समुद्रमा भए नुन पाउँछ।
होइन हौ, त्यो कमानमा हाल्ने त्यो निम्की मल
ए भने छिटै अब होइन, यस्तो कुरो माचिस हाल्यो है।
माथि गइसक्यो।
ल
अन्त अहिले होइन, अहिलेदेखि होइन भनेको मैले। 5 बजी ढिलो उठ्छ नि त हौ, 11 बजिसक्यो यहीँ।
नजाउ साँच्ची चिसो लाग्छ होला हौ है।
जो अब यहीँ हालेको फेरि टेरिको।
चामल पिकनिक गएको अरे हो, यो मेन पिकनिक गएको अरे, चामलै छैन हो। यो त अचम्मै भयो त हौ।
लो जो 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 अब
ए पुरा जमिनै भएछ त्यहाँ त है।
यो मान्छेहरू त फर्किएर साबुन। लो एकछिन चढ हौ। र यहाँ घोडा पनि आइरहेछ। घोडा हाम्रो सञ्जय दाजुको घोडा।
पख न एकछिन चढ्छु नि म।
कति किलोसम्म बोक्छ सामान?
ए त्यो घोडा दामी छ नि हौ।
ओ सन्जय चढौँ न एकताल,
लु चौरस्तामा पैसा लाग्छ यहाँ त्यसै कि पैसामा? हँ,
चढौँ न।
ए
चौरस्तामा पैसा लाग्छ लाग्दैन भन्नु त। अन्त यहाँ चाहिँ त्यसै।
यो होइन, घोडाको यस्तो आँखा छोपिएको छैन, देख्छ?
ओ सञ्जय दा, यहाँ राख्नु नि तपाईँले एउटा घोडा त, पैसा
कहाँ यहाँ रिन्टङमा भन्छ।
होइन चढ्नेहरूलाई, आउनेहरूलाई क्या हो।
उयो गरेर चाहिँ के यसलाई चाहिँ उयो गर्छ है,
यसो 50 रुपियाँ 100 रुपियाँमा
50 रुपियाँमा चाहिँ घुमाइदिनु तपाईँले।
तान्छ है, रोक्दा चाहिँ तान्छ यसलाई, रोक्दा चाहिँ यसलाई तान्छ होइन। उहीसँग गएर ल्याउँछु ल्याउ त खडा त। कता दाहिनेबाट कता चढ्छ हौ?
यहाँनिर एमके दा चाहिँ घोडा राइडिङ गर्दैछ,
ल बिचमा राख्नुहोस् न यो उयो।
ओके
र घोडामा चाहिँ अहिले अब चढ्ने अरे।
घोडा राइडिङ गर्ने अरे है।
र यहाँ चाहिँ हाम्रो यहाँ दोकान नरेशको उयसमा दोकानमा चाहिँ
तिमी होइन, मलाई घोडाको चाहिँ भयङ्कर सोख छ कि
यो चाहिँ लाइन घोडा हो है।
होमस्टे लाइन तल खोलाको छेउमा चाहिँ यसरी हाम्रो सञ्जय दाजुले घोडा राख्न थालेको रहेछ, घोडा खेप्न थालेको रहेछ।
यो चाहिँ घोडा दुईवटा छ ऊ यहाँनिर।
स्पिड उयो गरेर हुन्छ।
अहिले दाजु घोडाको दामहरू कति पर्छ?
चढ्नु सकेन नि लु,
उमेर हिँडाइ हुन्छ ल म।
सकेन।
अरे
ल है,
ए दामी नि हो, दामी।
मान्छेले आकाशमा उडाइसक्यो, चारवटा खुट्टाले हिँड्ने पनि डराउनु।
लु त रोक्नु सक्छ सक्दैन? ए कहाँ हिर्काएको अन्त, हिर्का कुद्दैन नि,
ल है, राइडिङ गर्दैछ।
कुद्दैन के हो सञ्जय दा घोडा?
कुकुर र घोडा एउटै हो लाटा, कुकुरले धन्चिन्छ, घोडाले पनि धन्चिन्छ नि।
ए त्यो भएको
यहाँ चाहिँ हाम्रो साउथको यहाँ हाम्रो यस भाइ साउथको
भाइ चाहिँ कस्तो ठिक छ भाइ?
साउथको
एक्टर्स हो है। आज सुटिङ पनि छ।
सुटिङ
अब साउथको अब के कस्तो एक्सन छ कि आज के कस्तो रोमान्टिक छ कि
तुतिसा हौ, तुतिसाको
हजुर है,
एकदमै राम्रो।
हो, साउथको चाहिँ होइन कि तुतिसा क्या।
कहाँ घोडामा चढ्नु आएको? चढ्नु नि पैसा लिँदैन त घोडामा चढेको फोटो खिच्नु।
यो मान्छेलाई माग्यो अरे हौ पैसा घोडामा चढेर।
के घोडामा चढेको पैसा मागेको? खै त्यो घोडा त थाम्छ कि भनेको त
हेर मजाको
फुल एक्सिलेटरमा पनि नहुँदो रहेछ। लु के कसो कसो कता कता के के होइन।
हेर न कस्तो दामी देख्छ। ल छिटो
आमामा दामी नि हौ।
खै लास्टमा जुलुम देख्दैछ त।
थेट ओ तिमीलाई यस्तो ग्लासले पो सुहाउँदो रहेछ त।
यो
जुलुम। तर नि हिरो चाहिँ होइन, भिलेनलाई देख्दो रहेछ नि।
होइन हो, तालोले गर्दा, तालोले गर्दा
यो चाहिँ त्यो हनुमान जयन्तीतिर माथि भैयाहरूले राख्छ नि 50 रुपियाँको, त्यो चाहिँ होइन है।
त्यही हो नि,
मेरो भतिजले चाहिँ यो चाहिँ उता दुबईबाट ल्याएको।
त्यही हो, त्यही हो, त्यही हो। यो मान्छेले चिनिहाल्छ नि ग्लास।
यो
त्यही हो नि,
त्यही हो,
हो, त्यही हो, यहाँ हेर
त्यही हो,
त्यही हो है।
हो, हेर
त्यही हो।
अँ हो, ए त्यही हो।
ए झार्नु त अन्त मात्रै पत्याउँछु त्यो हुँदैन त्यो।
अँ अँ झऱ्यो झाऱ्यो भन्छ पत्याउँछ।
यस्तो नि फेरि यही ग्लास सलमान खानले लगायो भने हाइएस्ट हुन्छ, यही ग्लास
त्यो चाहिँ
तिमीले नि हो
फेरि
तल लगायो भने त्यो उयो
त्यो हनुमान जयन्तीमा भाइहरूले राख्छ नि, त्यो सिलगढीमा झुन्डा राखेको हुन्छ नि, त्यस्तो लाउने बानी 60 रुपियाँ गोटाको।
डाउन भइहाल्छ होइन।
यो चाहिँ फेरि रेभेनको ओरिजिनल हो।
हो तिमीलाई पक्का लाग्यो तिमीलाई हो?
तिमीलाई त यो त उयो भयो,
होइन होइन।
होइन हो, हो।
मैले त्यो उयो बिगारिदिएँ नि, सोही बिगारिदिने यो मान्छेको।
यो मान्छेले लाउँदै थाहा पाइहाल्यो नि। अन्त के छ ओ दिनेश? ओ दिनेश ठिकै छ?
नगरिदेऊ, नगरिदेऊ,
नगर न हो, तिमीलाई नगर चाहिँ हो। हेर तिम्रो यो राखिराख्नुपर्छ। यता हेर न हौ, यता हेर, यता हेर न हौ, नगर न।
नगरिदेऊ न।
यो मान्छे रहेछ अन्त तिमी भएकोमै त आएको हो, तिमी भएकोमै आएको।
रिसाएको अहिले बियर खाँदै खिच्दै रिसाउँदै जान्छ। मेरो पनि छ नि मोबाइलमा भन्ने।
होइन त्यहाँ
र अहिले हामी नरेशको दोकानै भनौँ है, लैनधुराबाट चाहिँ हामी अब खोला लाग्यौँ है, खोलातर्फ।
लाइनधुरामा आइपुगेको छ। तपाईँहरू पनि आउनुभयो भने राम्रो छ, शान्त ठाउँ छ, खोलाको तपाईँहरूले मनोरञ्जन मजा लिन सक्नुहुन्छ।
मजा लिनु सक्छ है, मनोरञ्जन।
र यहाँ शान्ति छ, त्यस्तो क्राउड छैन। टी गार्डनको छ, टी गार्डन हेर्न चाहनुहुनेले पनि आउन सक्नुहुन्छ। गोराबारीदेखि लगभग 5-6 किलोमिटर टाढोमा छ, ज्यादा टाढो होइन। अहिले बाटो एकदमै राम्रो बनिएको छ, यहीँसम्म डाबर छ। तपाईँहरू बाइक लिएर पनि आउन सक्नुहुन्छ, सानो गाडी लिएर पनि आउन सक्नुहुन्छ। अहिले चाहिँ
भइसक्यो, ज्याकेट बोक्नु लाग्यो त अन्त।
होइन, हाम्रो चाहिँ उमेर गएको हो कि छातीमा हावा लाग्छ हो। छातीमा चाहिँ त्यो बानी स्टिल छाती हो।
यो चाहिँ रिङटाङको लास्ट गाउँ हो लैनधुरा, 18-20 घर होला है।
ओ यो बोक्नु
मजाको प्लेस भएको ठाउँ है।
राम्रो छ, गरम चाहिँ छ तर यहाँ अरू गाउँ हेरेर यहाँ चाहिँ डाउन भएर पनि होला है,
हेभी गरम रहेछ है।
पुरै गरम।
गरम चाहिँ छ।
त हौ,
अझै अग्लो बनाएन यो खर्च है, यो ढिलो हुन्छ कि
यसलाई चाहिँ बनभोज भन्छ।
आमामा पुरा आँखामा आउँदैछ नि धुवा।
फल्टिँदैन होला यो,
साह्रो हाइट भयो नि हौ।
यो हुन्छ होला यस्तो सकिन्छ हो। बनभोज भनेको चाहिँ यस्तै
के बनाउने सोते?
पाएन छिटो हुन्छ।
अरे आगो बलेन र सोटे बनाएको कि साँझ तसरी भ्लगको हतियार चाहिँ यस्तो रहेछ। यी औ दिवस, यी तिम्रो हतियार चाहिँ यी देख, यी
हजुर
यो त अन्त भुत्ला काट्ने पो त हो।
यो भुत्ला काट्ने, भुत्ला तास्ने चाहिँ होला, काट्ने चाहिँ होइन कि।
के हो अब्बै, त्यही त कस्तो काटिन्छ। सुँगुर
अब त्यही त हड्डी मास नकाटेर भुतलाई त काट्नु पऱ्यो नि त्यसले।
सुँगुर यसले बनाउँछ।
एक्सर्साइज गर्दैछु कि फेरि गरमले छोडिदिन्छ गर्ने। यस्तो छ हालत। यसलाई चाहिँ बनभोज भन्छ, उहिले नै पढेको बनभोज। अरूभन्दा पनि भात आधा कल्ची त नहोस् न है। अनि बेचिरहेको छ है। त्यसमा अहिले छ तपाईँको है मुला
ल
ठिकै छ है।
बाख्राहरूको है, हाइब्रिड बाख्राहरू भने जस्तै अब एग्रिकल्चरपट्टि उहाँले
र यहाँ भात पनि भइसकेको छ। अब वाचिपा चाहिँ बनाउने रे।
यो ल
आज चाहिँ मलाई खुल्टै बनाइ छोड्यो दुईजनाले।
यो चाहिँ वाचिपाको लागि है तिते।
दुईजनाले हात उठाइदिएपछि त अन्त भोकै हुने भयो। तर पिरो दिएको रड्डी पनि।
यो चाहिँ मांसले पोलेर खानेहरू राखे।
यो चाहिँ नानीहरूलाई बनाइदिएको जस्तो होला खाना। यो चाहिँ वाचिपा भन्छ हो। यस्तो छ गरममा केटाहरूको लागि मैले उयो गर्दैछु।
यहाँ त अझै रुखले गर्दा है शीतल छ मजाको।
पानी परेको छैन सबभन्दा ठुलो हो, पानी परेको भए त बिजोगै हुन्थ्यो।
यो त काट्यो नि रहेछ फेरि।
ए मान्छे अबै धोएर लिएर सिधै त्यतिकै हालेछ।
हुन्छ हुन्छ हो, त्यो हाल न पाक्छ।
त्यो कहाँ हुन्छ पछि आउँदैन, पाक्दैन अबै।
पाक्न सुकिन्छ नि।
अर्कोमा हाल्छु अहिले,
काट्देऊ न त्यहाँ मम्स।
अहिले अर्कोमा हाल्दा भयो त अन्त हौ, त्यो हाल्नै पर्छ हुन्छ के हो।
होइन बेसी छ मासु त्यो।
नालो नालो काटेर घिनलाग्दो
यस्तो छ हो।
यहाँ चाहिँ दुईजनाले कुक गरिराखेको छ मजाले हो। मासु सासु काटेर चाहिँ अब मुला सुला काटेर मजाले बनाउँदैछ। र अहिले हामी चाहिँ खोलामा आएको छौँ। यो खोला चाहिँ कस्तो दामी छ। हाम्रो यो खोला चाहिँ पचेङ्ग खोला भन्छ यसलाई चाहिँ। पहिला चाहिँ यहाँ मुन्डाकोहरूदेखिबाट हामी सबै रिङटाङको टाकटुकै यहाँ पौडी खेल्न आउँथ्यो हो।
डान्स गरेको छ ल तिमी।
र अहिले चाहिँ हामी यहाँ पिकनिक प्लेस चाहिँ यो चाहिँ दामी छ नि त, ठाउँ चाहिँ दामी छ हेर्नुहोस्, सबै नै यहाँ पिकनिक खेल्न आउँछ। यो मुला चाहिँ के को लागि हौ म्याम?
के अरे
यो मुला चाहिँ के को लागि?
चिकनमा चाहिँ मिक्स छ क्या यो।
चिकनमा मिक्स। र यो खोलामा चाहिँ हामी पहिला चाहिँ यस्तो गहिरो खालको थियो हो। यो ढुङ्गा एकदम दामी छ हेर्नुहोस्। यहाँ माथिबाट आएर चाहिँ टक्क यहाँबाट झरेर चाहिँ यहाँ तल चाहिँ पौडी खेल्थ्यो नि त हामी क्या। यो ढुङ्गा बिचमा आएको छ अहिले हो। यो ढुङ्गा चाहिँ पहिला नै थियो। अन्त यो दुवा चाहिँ अब एकदम पचेङ्ग दुवा भन्छ यसलाई, पचेङ्ग खोला भन्छ है। र अहिले हामी चाहिँ पचेङ्ग खोलामा आएको छौँ। र आज एकदम खोलाको प्लानिङ चाहिँ भइरहेको थियो। आज घाम लागिरहेको थियो चाहिँ। हेर्नुहोस् यो खोला पनि बिचरा पुरा अहिले घटेको छ हो।
हुनै रहेछ नि। आइन नि त्यसरी म त।
यो चाहिँ यहाँ फेन्टा लिएर आएको छु, यो खाँदैछु। हामी चाहिँ यस्तो खान्छौँ नि त हो। अघि डेक्चीबाट निकालेर हाल्नुपर्ने हो।
टाल्नु हुँदैन, घिनलाग्दो हुन्छ भात।
यो चाहिँ भात पाक्यो।
नछोप्ने काफी छोप्नु पर्ने, यसको टेस्ट डल्लै जान्छ फ्लेभर चाहिँ। अब यो रिङ्गाटा
यहाँ हाम्रो डेभिड दा,
आमा के भयो, डुबेको डुबेको हो त हौ।
यहाँ हाम्रो
दामी रहेछ है।
बिके भाइ।
त्यहाँ उत्ताने पनि आउँदो रहेछ त अन्त।
ए उत्तानो डल्लै, यो चाहिँ गहिरो छ गाइस।
डुब्छ डुब्छ।
यहाँ चाहिँ एकदम गहिरो छ,
आमामामा।
दामी।
कहाँबाट आयो यो?
उता नजा, उता नजा, अलिकति आइज, डुब्छ।
कहिले रहेछ? गयो।
यो चाहिँ दामी छ गाइस। यहाँबाट चाहिँ ओह्रालो टक्कै सिँढी जस्तो छ हो। यहाँ चाहिँ यो चाहिँ पिकनिक प्लेसै हो। यो चाहिँ दामी छ, पिकनिक खेल्ने ठाउँ चाहिँ हो। यहाँ चाहिँ अब थुप्रै आउँछ यहाँ चाहिँ पिकनिक। अब यो उयोहरू चाहिँ मजाले झोडीहरू फाँडफुँड गऱ्यो भने चाहिँ एकदम दामी छ यो जग्गा। यो माथि चाहिँ रोड छ, यहाँ माथि चाहिँ बाटो हो, गाडी कुद्ने बाटो रोड छ।
डुबायो, डुब्यो डुब्यो।
कानमा हाल्थ्यो त तँले।
त्यो दामी यो
थियो नि त उयो पानी।
दवा चाहिँ यस्तो दामी हो कि पहिलादेखिकै यसलाई चाहिँ सिम्बल दवा भन्छ है। यहाँ चाहिँ ठुलो एउटा सिम्बल थियो नि त, ठुलो सिम्बल थियो र सिम्बल दवा भन्थ्यो यसलाई चाहिँ है। खोलाको नाम चाहिँ पचेङ्ग खोला भन्थ्यो। तर यसमा चाहिँ अब दामी यतापट्टि ढुङ्गामा चाहिँ मुन्डाकोहरू आएर बस्ने गर्थ्यो र यहाँबाट चाहिँ टक्कै झरेर चाहिँ टक्कै डुब्थ्यो होइन। हामी चाहिँ यो ढुङ्गामा बस्थ्यौँ क्या, परको त्यो ढुङ्गामा बस्थ्यौँ। यहाँ चाहिँ तर कस्तो दामी हुन्थ्यो। आजकल चाहिँ अब अहिले चाहिँ यो दवा चाहिँ अलिकति यो ढुङ्गाहरू आएकोले गर्दा चाहिँ बिग्रिएको छ हो। हेर्दै गर्नुहोस्, आज हामी खोला आएको छौँ है। र खोलामा चाहिँ हामीले आज घाम लागेको बेलामा चाहिँ ओ आयो है एकजना फेरि खेल्नु। लो लो यो 26 28 40 31 32 50 60 52।
अब यी 50 वर्ष त अब एकसाथ खेलौँ न है।
आ उहिले गयो। लो यो दामी दामी दामी। लो डुब्यो डुब्यो डुब्यो। उहाँहरू उता नि खेल्दै खेल।
के त के चलाउनु त के धुवाले अन्त चलाउनु सक्नु छ यताको
सम्झेर आगो त बोलेको त छैन,
होइन होइन हेर्दैछ यहाँ हेर्नु न डढिसक्यो तातो उ उयो लाग्दैछ नि त यसको ताप
त्यो डरलाग्दो बल्दैछ।
घामले नदेखेको होला है।
पुरै लागिरहेको यहाँ हेर्नु न डढेको
यहाँ हाम्रो भाइ छ नि, यहाँ हाम्रो अब लेटेस्ट पनि होइन, अब प्रचलित अब समय दर्पणको भाइ है, न्युज च्यानलको, हाम्रो गाउँकै भाइ हो।
हजुर,
प्रायः चाहिँ भाइ चाहिँ बाहिरै हुन्छ है, आफ्नै निजी कामले अनि न्युजहरूको कामले रिपोर्टिङहरू गर्नुको लागि भाइ बाहिरै हुन्छ। अन्त ए उयो ग्रिन आयो, ब्लू आएछ, यो त केमिकल हो नि त, हुँदैन नि त्यस्तो, त्यो हाल्नु हुँदैन।
सबै त्यही भनेर त सिधै झन्डै हालिपठायो ए मार्छ है।
अहिले होस् न, एकछिन एकछिन छोड न, एकछिन होइन, एकछिन उयो गर न, अहिले एकछिनमा नुन हाल न।
होइन पानी सुकेर पछि डढाउनु पर्छ नि त, अन्त पो रस पस्छ त। त्यो हाले
यहाँ भाइ चाहिँ होटल पनि चलाएको, रेस्टुरेन्ट पनि चलाएको दार्जिलिङमा। केमा थियो, कहाँनिर थियो?
Super market
super market,
new
new super market माथिल्लोपट्टि।
New super market है। न्यू सुपर मार्केटमा चाहिँ उहाँले 2-3 वर्ष जस्तो चाहिँ रेस्टुरेन्ट चलाउनु भयो। रेस्टुरेन्टको नाम पनि के थियो?
Sudishna restaurant थियो गान्तोक स्ट्यान्ड सिधा मुनि।
सुदेशना रेस्टुरेन्ट थियो होइन, गान्तोक स्ट्यान्डको सिधा मुनि। अन्त उहाँको अब टेस्ट पहिला चाहिँ खाएको रेस्टुरेन्टमा गएर आज फेरि हामीले खुवाउने अरे। युट्युबमा हाल्दै हाल्दै गएर बिहारको पुँजी पनि हेरिपठाउँछ त, त्यो खानु यो मान्छे त समर भ्याकेसन गरेको त खानुको लागि।
काले खेल त खेल्दै जान उता ल, हाँस उठ्दो खेल्दो रहेछ नि, हाँस उठ्दो खेल्दो रहेछ।
खेलेर आउनु नि तपाईँले, हालेर आउनु।
खाइहाल्नु। यो चाहिँ हाम्रो वाचिपा भन्नु कि के भन्नु यसलाई,
वाचिपा होइन हो यो चाहिँ
वाचिपै हो नि है।
खै यो पिस खै
टोपी टोपी सोपी भयो,
खायो, टेस्ट गर्यो। ल खाऊ है।
आजको बन्द होस्। खाइसकेर
कम्ती चढाइसकेन नि।
माछा निस्किने टाइम हो तिम्रो बेलुका 6:30 7 बजी।
यहाँ मान्छेले पनि बल्छी थापिरहेको छ, तर बल्छी चाहिँ उल्टा भयो भन्दैछ।
जोड्नु भयो, जोड्नु न।
आगो चाहिँ धुनु छैन है।
धुनु छैन यहाँ है, यो त त्यस्तो नि चाड यो त त्यसो
होइन, अघि हामीले अलिकति उयो लगाएको हुन्थ्यो नि।
ल अहिले फिलहाल हामी लाग्यौँ है, र पानी पनि पर्न लाग्यो र एमके मामाहरू चाहिँ पछाडि छ। र हेर्दै गर्नुहोस् तपाईँलाई के कस्तो लाग्छ, लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिदिनु होला।
आमामामामामामा,
बाटो चाहिँ यस्तो रहेछ अप्ठ्यारो। फिलहाल हामी यहाँ लैनधुरामा आइपुग्यौँ। कटुसको पत्तामा सुतेको थियो हो, पुरा चिलाएर जिउ। अन्त हामी चाहिँ अहिले फिलहाल पानी परेर चाहिँ हामी यहाँ अहिले नरेशको दोकानमा छौँ है। र हामी निक्लिसकेको थियौँ नि त भ्लगलाई है। आजको चाहिँ तपाईँहरूलाई हाम्रो यो खोलाको थियो हो, अन्त खोलाको थियो र तपाईँहरूलाई आज मैले खोलाको देखाइरहेको छु।
अन्त हेर न यहाँ फेरि। ल ठिकै छ उयो।
र हेर्नुहोस् यहाँ हाम्रो दिवस समय दर्पणको हुनुहुन्छ, यहाँ एमके गेसा, उहाँको पनि एउटा युट्युब च्यानल नै हुनुहुन्छ है।
हेलो हजुर, हेलो।
र हामी लैनधुरा आइपुगेको छौँ र फाइनल्ली आज चाहिँ सकिसकेको छ। र आजको तपाईँहरूलाई भ्लग के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट अनि सेयर लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला।
मलाई चाहिँ तर डर लाग्छ।